आज हमारे पास रिपोर्ट है नेपाल की मीडिया की तरफ से और नेपाली मीडिया का कहना है कि नेपाल आर्मी इस टाइम पे कालापानी पे पहुंच गई है और कालापानी पे कब्जा कर चुकी है। आपके साथ मैंने कुछ दिन पहले भी रिपोर्ट शेयर की थी और आप लोगों को बताया था कि किस तरीके से नेपाल आर्मी ने कालापानी के ऊपर कब्जा किया था और कालापानी से अब वो लिपुलेख की तरफ जा रही है। आज एक नई रिपोर्ट आई है जिसमें ये कहा जा रहा है कि नेपाल आर्मी कालापानी के एरिया पे कब्जा कर चुकी है और इनके साथ चाइना की आर्मी में मौजूद है। तो आइए आज की रिपोर्ट देखते हैं और आपके साथ शेयर करते हैं कि क्या सच में नेपाल आर्मी अब कालापानी के बाद लिपुलेख के ऊपर कब्जा करने जा रही है। आज की वीडियो को देखेंगे, फिर आपके साथ इसके बारे में बात करते हैं।
नेपालसँग अन्तिममा डरायो भारत। कालापानीबाट भारतीय सेना हट्दै 3 करोड नेपालीलाई खुसीको खबर। अन्त्यमा झुक्यो नेपालसँग भारत। दर्शकबिन नमस्कार, यहाँहरूलाई न्युज नेपाल टिभी मिडियाको एक्सक्लुसिभ रिपोर्टमा स्वागत छ। दर्शकबिन, भारतले 200 वर्ष अगाडिको सुगौली सन्धिले निर्धारण गरेको सिमाना पालना गरेको छैन। उसले आफ्नो राजनीतिक नक्साको नौ संस्करणमा नेपालका विभिन्न भूभाग समेटेपछि त्यसको विरोध चुलिएको थियो। 2007 सालको राजनैतिक परिवर्तनपछि नेपालको उत्तरी सीमामा भारतीय सेना तैनात रहेर त्यसको धेरथोर प्रभाव सन् 1961 को नेपाल चीन सीमा बैठकमा पनि देखिएको थियो। एउटा सार्वभौम सत्ता देशको सरहदभित्र अर्को देशको सेना आएर किन करिब 2 दशकमा बस्यो, त्यसलाई नेपालीले कसरी हटायो त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समय नेपालको भूभाग मिच्दै आइरहेका छन्। भारतको इतिहासमा कसैले नगरेको काम गर्ने नरेन्द्र मोदी पछिल्लो समय नेपालको भूभागलाई आफ्नो नक्सामा छाप्दै नेपाली भूमिमाथि अतिक्रमण गरिरहेका छन्। नेपालमा भारतको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्नु नौलो कुरा भने होइन। भारतले सुरुमा नेपाल दरबारकी नर्स एरिका मार्फत राजा त्रिभुवनलाई आफ्नो राजदूत भेटाउने सम्बन्ध बढाउने गर्ने कार्य गरेको थियो। त्रिभुवनले जनतासँग सम्बन्ध बढाउँदै गरेको समय थियो। त्यति बेला जति बेला नेपाली काङ्ग्रेसले पनि नेपाली काङ्ग्रेस र राजा एक थिए। बीपी कोइराला नै जवाहरलाल नेहरू भेटेर राजा त्रिभुवनलाई दरबार बाहिर निकाल्ने योजना बनाएका थिए भनिन्छ। राजालाई सुरक्षित स्थानमा राखेपछि क्रान्ति चलाउने र नेपालको भूभाग फिर्ता ल्याउने काङ्ग्रेसको त्यति बेला सपना थियो। त्यो बेला राजा काङ्ग्रेस एकतिर, राणा अर्कोतिर थिए। अर्को खेलाडी भारत थियो। 2007 सालमा पनि भारतको त्यो प्रभाव जारी रह्यो, तर बेग्लै रूपमा। कतिसम्म भने नेपालको मन्त्री परिषद समेत भारतको प्रतिनिधित्व बस्छ र आजसम्म पनि भारतको प्रभावलाई नेपालको सरकारले रोक्न सकेको छैन। भारतीयहरू नेपालमा आफ्नो सैनिक उपस्थिति गराउने अवसर खोजिरहेका थिए। सन् 2008 सालको डाक्टर केआई सिंहको विद्रोहमा पनि त्यो अवसरका रूपमा हेरेको देखिन्छ, तर त्यसबेला योजना सफल भएन। त्यसपछि भीमदत्त पन्तको आन्दोलन दबाउन भारतीय सैनिक नेपाल प्रवेश गरेका थिए। पन्तलाई भारतीय सैनिकले नै समातेर उनलाई कारबाही समेत गरेका थिए। पन्तलाई नेपाली सेनाले नै पक्राउ गरेको थियो पनि भनिन्छ, तर भने भारतीय सेनाले नै उनलाई पक्राउ गरेका थिए। भारत आफ्नो सेनालाई नेपाल प्रवेश गराउन कति लालायत थियो भन्ने त्यो घटनाले यति बेला प्रश्न पारिदिएको छ। नेपालको एकलौटी भूमिमा भारतको त्यत्रो हिम्मत गरिरहेको छ। नेपाली भूमिमा चीनले कसरी सहमति गर्यो, यो कन्डिसन कसरी देखा पर्यो भन्ने पछिल्लो समय सर्वत्र चासोको विषय बनिरहेको छ। पछिल्लो समय नेपालको भूभाग छिमेकी देशहरूबाटै अतिक्रमण हुन थालिरहेको छ। पछिल्लो समय एकातिर भारतले नेपालको भूमि अतिक्रमण गर्दै आफ्नो नक्सामा समेट्दै आइरहेको छ भने अर्कोतिर चाइनाले समेत ग्रेट वालतर्फ नेपालको हिमाललाई समेत आफ्नै हिमाल हो भन्दै यति बेला उसले पनि एकातिर धक्का दिँदै आइरहेको छ। पछिल्लो समय कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता नेपाली भूमिमा प्रतिनिधि सभाबाटै मन्त्री परिषदले यो भूमि नेपालको हो र अब भने यो भूमि नेपालले पाउनुपर्छ भन्दै चर्को आवाज उठ्न थालेको थियो। चर्को आवाज उठ्न थालेपछि संसदमै कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भूभाग नेपाललाई फिर्ता ल्याउन नेपालले नक्सामा त सफल भयो, तर वास्तविकमा भने अझै पनि फिर्ता ल्याउन सफल भने भइरहेको छैन। तर सफल नभए पनि पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वले अब भने त्यो भूभागलाई नेपालकै हितमा फिर्ता ल्याउने बताएको छ। अब भने भारतसँग सन्धि सम्झौताहरू खारेज गर्दै नेपालको भूमिमा भारतले गरेको अतिक्रमणलाई त्यसको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि नेपाली भूमि फिर्ता ल्याइने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा अगाडिका पुष्पकमल दाहाल कमरेड प्रचण्डले नेपालको भूमि भारतबाट फिर्ता ल्याउनका लागि अनेक प्रयास गरेका थिए। तर त्यति बेला मन्त्री परिषदले समेत साथ नदिँदा त्यति बेलाका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्ड पनि त्यति बेला नेपाली भूमि फिर्ता ल्याउन असमर्थ भएका थिए। मन्त्री परिषदले साथ नदिएपछि उनले सो कार्यबाट हात धोएका थिए। तर पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक राजनैतिक दलले सरकार चलाएपछि भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता हुनेमा ढुक्क पनि रहेको छ। पछिल्लो समय भारतले गरेको भूमि अतिक्रमणलाई प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै ठाडो चेतावनी समेत दिँदै आइरहेका छन्। उनले नेपालको भूमिमा भारतीयले आफ्नो हस्ती जमाउन नपाउने भन्दै उनले सर्वत्र समेत विरोध गर्दै आएका थिए। यो घटना अहिलेको नभई प्राचीन कालदेखि नै नेपालको भूमि भारतले मिच्दै आइरहेको थियो र त्यो कुराको यथेष्ट प्रमाण र यथेष्ट त्यति बेला नै सन्धि सम्झौता खारेज नगर्ने काम भएकाले यति बेला यो समयमा यति बेला भूमि अतिक्रमणको घटना घटिरहेको छ। भारतीयहरू नेपालमा आफ्नो सैनिक उपस्थिति गराउँदै प्राचीन कालमा र त्यसैगरी 2028 सालमा डाक्टर केआई सिंहको विरुद्धमा पनि त्यो अवसरका रूपमा देखेको थियो। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केआई सिंहको विरुद्धमा पनि नेपालको भूमि फिर्ता ल्याउनुपर्छ भन्दै उनले राष्ट्रव्यापी आन्दोलन नै गरेका थिए। त्यसपछि भीम पन्तको आन्दोलन दबाउन भारतीय सैनिकहरू समेत नेपाल प्रवेश गरेका थिए। त्यति बेला कीर्तिनिधि विष्टको प्रधानमन्त्री कालमा पनि युद्धनाथ खनाल परराष्ट्र सचिव हुनुहुन्थ्यो र उहाँहरूले राजा महेन्द्रसँग पनि छलफल गरेपछि the rising Nepal प्रधानमन्त्री विष्टको अन्तर्वार्ता प्रकाशित भयो। त्यो अन्तर्वार्ताको प्रश्न र उत्तर परराष्ट्र मन्त्री सचिव आफैले बनाएका थिए। त्यो अन्तर्वार्ता प्रकाशित भएपछि भारतीयहरूमाथि दबाव सिर्जना भएको थियो। त्यसमा विकसित राजनैतिक अवस्थाको आधारमा भारतीय सेना क्रमिक रूपमा हट्यो र भारतसँगको सम्बन्ध यथावत राखेर उसले सेना हटाउन सफल भएको थियो। त्यति बेलाका परराष्ट्र मन्त्री ऋषिकेश शाहले कालापानीमा पनि भारतीय सेना बसेको कुरा राजा महेन्द्रलाई जाहेर गरेको कुरा भन्दै एक प्रसङ्गमा मलाई बताउनु भएको थियो भने राजा महेन्द्रको त्यो जानकारी पहिले नै उहाँको भनाइ थियो। यसको लिखित भने अझै ठोस प्रमाण छैन, तर नेपालको कालापानी केही समयका लागि भारतीय सैनिक टुकडी बस्ने भनेर राजा महेन्द्रसँग मौखिक सहमति नगरिएको हुन सक्छ। त्यति बेला नेपालको राजनैतिक रूपमा कुरा उठ्दा महेन्द्रले तिनीहरूलाई नबोल मेरै तहबाट कुरा गर्छु भनेका थिए। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि कालापानीको विषयमा पटक पटक आन्दोलन भएर विद्यार्थीहरू खुकुरी बोकेर कालापानी समेत पुगे। यो विषयमा जसरी कुरा उठ्नु पर्थ्यो तर त्यसरी कुरा उठ्न सकेन। अहिलेको गणतन्त्रकालमा पनि सही किसिमबाट आवाज उठ्न सकेको छैन। समस्या समाधान गरी गरी काम नभएकै कारण गर्दा अहिलेको नक्सा विवादित बन्न पुगेको छ। जबकि त्यो क्षेत्र नेपालको हो भन्ने थुप्रै प्रमाणहरू छन्। इस्ट इन्डिया कम्पनी बेलायत र नेपालको तयार गरेका नक्साहरू यसमा कानुनी रूपमा समाधान गर्ने योजनासहित काम भएको छैन। उति बेला राजा महेन्द्रले कुन शर्तमा दिए भन्ने जानकारी उनी र भारतसँग मात्र छ। त्यस्तो कुनै लिखित भए भारत सरकारसँग छ। नरेन्द्र मोदी चीनमा गएर जुन किसिमको सम्झौता गरे त्यसपछि शङ्काको ठाउँ दिएको थियो। उनीहरूले दुई पक्ष मात्रै बसेर त्रिदेशीय भूमि प्रयोग सम्बन्धी सहमति गरेका थिए। यसरी नेपालको भूमिमा नेपाललाई थाहै नदिई विदेशी दुई शक्तिहरूले चलखेल गरी नेपालको भूमि अतिक्रमण गर्न पुगेपछि यति बेला चौतर्फी आलोचनाको अवस्था सिर्जना भइरहेको छ र अब भने नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुराबाट भारतीय सेना हटाएर नेपालको भूमिलाई नेपाली नक्सामा थपेर अब भने नयाँ नेपालको नक्सा जारी गर्ने काम नेपाल सरकारले गर्नुपर्छ।
तो आप लोगों ने वीडियो देखी होगी, इंटरेस्टिंग लगी होगी। आप सबको पता है कि भाई नेपाल की आर्मी के बारे में यही कहा जा रहा है कि उन्होंने काला पानी के ऊपर कब्जा किया हुआ है, लेकिन कोई कंफर्मेशन नहीं है कि नेपाल आर्मी अब काला पानी के बाद लिपुलेख की तरफ जा रही है। कुछ रिपोर्ट्स हमारे पास ऐसी आई थी जिसमें कहा जा रहा था कि नेपाल आर्मी लिपुलेख की तरफ जा रही है और लिपुलेख पे कब्जा कर रही है, लेकिन उसकी कंफर्मेशन नहीं है। कुछ वीडियोज में कहा गया था, जो लोकल न्यूज थी उसके अंदर कहा गया था, कुछ पक्के न्यूज की तरफ से या पक्की किसी एजेंसी की तरफ से हमें ये नहीं बताया गया कि भाई वहां पे कब्जा कर चुका है। खैर अगर हम काला पानी की बात करें तो काला पानी भी कोई छोटी मोटी जगह नहीं है। नेपाल इसके ऊपर कब्जा करना चाहता था और नेपाल कहता है कि भैया हमारी जगह है। नेपाल कहता है हम तो किसी को अपनी जगह देंगे नहीं। इसीलिए तो केपी शर्मा ओली जब 2020 में प्राइम मिनिस्टर थे तब उन्होंने एक नया नक्शा जारी किया था और उस नए नक्शे में काला पानी, लिपुलेख और लिम्पियाधुरा को अपने मैप में दिखाया था। 2020 में मैप में दिखाने के बाद केपी शर्मा ओली की हुकूमत खत्म हो गई थी 2021 में, और उसके बाद 2021 से लेकर 2024 तकरीबन 3 साल गुजरने के बाद 3 सालों तक किसी ने भी इसके बारे में बात नहीं की थी। लेकिन जब से दोबारा केपी शर्मा ओली प्राइम मिनिस्टर बने हैं तब से सब इसके ऊपर बात कर कह रहे कि केपी शर्मा ओली ने बेस्ट काम किया है, अपनी आर्मी को इजाजत दी है कि काला पानी के ऊपर कब्जा किया जाए। लेकिन अभी भी अगर रिपोर्ट आप देखेंगे तो उसमें यही कहा जा रहा है कि नेपाल आर्मी ने काला पानी पे कब्जा कर ली है और नेपाल आर्मी चाइना के साथ मिलकर अब लिम्पियाधुरा की तरफ जा रहा है। अगर आज की वीडियो अच्छी लगी है तो लाइक शेयर सब्सक्राइब आप लोग लाजमी कर सकते हैं।